अब मसँग अर्का प्रश्नकर्ता हुनुहुन्छ क्यान्टरबरीबाट डाक्टर बल थापाज्यू। बल थापाजीलाई म आफ्नो सटिक प्रश्न राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
नमस्कार डाक्टर महावीर सर, नमस्कार। अनि यहाँ सबैहरूलाई नमस्कार। भन्नुपर्दा प्रोफेसनल मेरो नाम, म engineer, research and development engineer, मेरो नाम बाल थापा। म एउटा क्वेसन सोध्न चाहन्छु मेरो डाक्टर बेस सरलाई। सर, मेरो एउटा क्वेसन मात्रै छ, यो नेसनल इनोभेसन तपाईँले भन्नुभयो, सबैलाई थाहा भएको कुरा, यो सरकारले गर्नुपर्ने कुरा हो। अनि this is a big project भनौँ न, अब मैले भिजनरी छ। अनि यसको लागि आजसम्म नेपाल गभर्मेन्ट सुतेर बसेको थियो भने अनि तपाईँलाई यहाँ अहिले किन यस्तो इम्पेरेटिभ लाग्यो, तपाईँलाई किन अर्जेन्ट अहिले गर्नुपर्ने, यस्तो नेपालमा पोलिटिकली अनस्टेबल भएको बेलामा तपाईँलाई किन अर्जेन्टले इनोभेसनतिर लगाउनुपर्छ जस्तो विषय लाग्छ तपाईँलाई? यो मात्रै मेरो क्वेसन। अनि अर्को कुरा, सरी, अर्को कुरा मैले बिर्सेँ। अनि एकजनाले यहाँ कुरा गर्नुभएको थियो नास, I assume त्यो पहिलाको रोनास होला होइन, नास, National Academy of Science and Technology. अनि यसमा हजुरले कसरी कोलाबोरेसन गर्नुभएको छ नेसनल्ली एन्ड इन्टरनेसनल्ली, यसको लागि केही गरिदिनु भयो? Thank you. अनि भनिदिनु भयो।
धन्यवाद, धन्यवाद doctor.
अनि अर्को कुरा, अनि एउटा कुरा फेरि क्लियर र भिजन त एकदम तपाईँको एकदम ठुलो vision, I salute you. And यो भिजन र मिसनमा फेरि पनि एक फेरा भिजन र मिसनमा एउटा क्लियर गरिदिनु भएदेखि राम्रो लाग्छ जस्तो लाग्छ। Thank you.
Thank you doctor Bal.
फेरि यो कुरो भन्नु त यहाँ
तपाईँको डाक्टर बल सर, तपाईँको पहिलो प्रश्न चाहिँ
फेरि भन्नुहोस् त्यो दोस्रो भएन, एक कुरा छोटकरी म भन्छु।
सही, पहिलो कुरा त तपाईँको मैले इम्पेरेटिभ भने नि, हजुर इम्पेरेटिभ किन अर्जेन्ट यस्तो आजसम्म नेपाली गभर्मेन्ट सुतेर बसेको थियो भने अहिले पोलिटिकल्ली अनस्टेबल भएको बेलामा तपाईँलाई यति किन हाम्रो अहिले नेसनल इनोभेसन अर्जेन्ट जस्तो देखेको त मलाई?
इन्सपायर केबाट ल त्यो भन्छु पहिला, अनि त्यसपछि अरू भन्नु है। किन मलाई खाँचो पऱ्यो यो मलाई खाँचो परेको होइन। तपाईँले भन्नुभयो सरकार सुतेको बेलामा महावीर पुनको किन टाउको दुख्यो, प्रश्न त्यही हो। यो मेरो टाउको दुखेको विषय होइन, यो सारा नेपालीको टाउको दुखेको विषय हो। यो सारा नेपाली नेपालमा गएर 3 करोड नेपालीलाई सोध्नुहोस्, 3 करोड नेपालीले कसैले पनि यो देश सधैँ यस्तै गरिब होस् भनेर भन्दैन, सबैले यो धनी होस् भन्छ। हाम्रो छोराछोरीहरूले राम्रो गर्न पाउन् भन्छ। हाम्रो जिन्दगीमा त जे भयो भयो, छोराछोरीलाई राम्रो भयो भने भन्छ। सबै यो नेपालीहरू विदेशमा आउने जागिरको खोजीमा, जागिर किन गर्ने भन्दाखेरि छोराछोरीलाई पाल्नलाई जागिर गरे हो, हुर्काउनलाई। त्यस कारणले यो महावीर पुनको लागि महावीर पुनले गरेको होइन, यो राष्ट्रको लागि गरेको हो। अनि यो गर्ने कुरा मैले नै किन निकालेको हो भन्ने जहाँसम्मको कुरा छ, त्यो के हो भने मैले अचानक चान्स बस अमेरिकामा पढ्नु पाएँ, देखियो। अब नेपालमा त्यो गाउँमा बसेको मान्छेले अमेरिका गएपछि अमेरिकामा के के हुँदो रहेछ देखियो। अनि अहिलेसम्म मैले 27वटा देश घुमेको छ। 27वटा देशमा सबै राम्रैसँग घुमेको छ, देखेको छ। विदेशमा कसो गर्छन् अनि के छ सबै थाहा छ। अनि फेरि नेपालमा फर्किँदाखेरि नेपालमा के छ त्यो पनि थाहा छ, तपाईँहरूलाई पनि थाहा छ। यो विदेश घुम्दाखेरि मलाई कोही किसिमको रमाइलो एकदमै के अरे इन्टरटेनमेन्ट भन्ने हुँदैन, दुःख लाग्छ विदेश घुम्दाखेरि। किन दुःख लाग्छ भन्दाखेरि विदेशमा अर्काको देखेर के गर्ने, आफ्नो देशमा हुनु पर्यो नि। इख लाग्यो नि, दुःख लाग्यो। त्यस कारणले त्यो दुःख लागेको हुनाले आफ्नो देश पनि अरूको देश जस्तै होस्, मैले देखेको देश जस्तै होस् भन्ने किसिमले चाहिँ मलाई यही कारणले गर्दाखेरि मैले यो सुरु गरेको हो। तर यो कुरा सबैको मनोभाव बुझेर मैले 25 वर्षसम्म नेपालमा गाउँ गाउँमा झोला बोकेर डुलेर काम गर्दाखेरि सबैको त्यो मनोभाव बुझेर यो सुरु गर्नु परेको हो। जहाँसम्म भिजन र मिसनको कुरा छ, ड्रिमको कुरा छ, त्यो एउटा ड्रिम थियो, यसको भिजन छ र यसको मिसन छ। भिजन के हो तपाईँलाई अहिले भनिसकेँ। यसको भिजन भनेको देशको आर्थिक विकास गरेर देशलाई चाहिँ उँभो लगाउने भिजन हो। मिसन के हो? आविष्कार केन्द्र खोल्ने। तर एउटा आविष्कार केन्द्र खोलेर देशको विकास हुँदैन। यस्तो आविष्कार केन्द्रहरू थुप्रै खोल्नुपर्छ, धेरै ठाउँमा खोल्नुपर्छ। पूर्वतिर चाहिनेको लागि पूर्वतिरै खोल्नु पर्यो, पश्चिमतिरको लागि पश्चिमतिर, दक्षिणतिर, उत्तरतिर, जहाँ जहाँ हाम्रा प्रतिभा भएका सन्ततिहरू जन्मन्छन्, निस्कन्छन्, त्यहाँ त्यहाँ खोल्नु पर्यो। त्यसको भिजन मिसन त्यही हो। किनभने एउटा मात्रै खोलेर हुने कुरै छैन यहाँ। त्यस कारणले यो धेरै ठाउँमा खोल्नुपर्ने हुनाले धेरै लाग्नुपर्ने छ, यहाँ सरकार पनि लाग्नुपर्ने छ, धेरैको दिमाग पनि चाहिने रहेछ यो मिसनलाई पुरा गर्नको लागि। तपाईँको उत्तर त्यही होला।
धन्यवाद डाक्टर महावीर पुनजी। अब म रामधन राई, हाम्रो जीआरएनसीका उपसभापति रामधन राईज्यूबाट प्रश्नको अपेक्षा गर्दछु।
Thank you. डाक्टर साहबलाई नमस्कार। अनि बेलायतमा आउनुभएको छ डाक्टर महाबिर पुन सरज्यू, यहाँलाई स्वागत छ र यहाँको उद्देश्य पुरा होस्, हार्दिक शुभकामना छ। मेरो दुईवटा प्रश्न छ। यहाँले धेरै कामहरू गरिसक्नु भएको छ, यहाँको लागि काम गरेको, देशको लागि धेरै कुरा गर्नुभएको छ, यसको लागि पनि हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। र यहाँले पहिला वाइफाईको कुरा गर्नुभएको छ, सोलर सिस्टमको कुराहरू गर्नुभएको छ। देशको विभिन्न ठाउँहरूमा सोलर सिस्टमले वाइफाईबाट धेरै कामहरू गर्नुभएको छ। त्यसले गर्दाखेरि अब हाम्रो पूर्व पश्चिम सबै ठाउँमा धेरै जिल्लाहरूमा यहाँले गर्नुभएको छ, कार्यक्रम चलाउनु भएको छ। तर कति जिल्लाहरूमा नपुगेको स्थिति मैले बुझेको छु। त्यसले गर्दाखेरि त्यो जिल्लाहरूमा त्यो सुविधा पुर्याउनुको लागि कुनै प्रावधान छ कि भन्ने एउटा मेरो प्रश्न हो। अर्को प्रश्न भनेको यहाँले अहिले भर्खरै सुरु गर्नु राष्ट्रिय अभियानको लागि यहाँले दुई तिनवटा तिनवटा मात्रै सहयोग चाहिन्छ भन्नुभयो भइरहेको स्थितिमा बेलायतमा अथवा विदेशमा बसेको सम्पूर्ण नेपालीहरूले मिनिमम आर्थिक सहयोग गर्ने हाम्रो जिम्मेवारी हुन्छ अभियसली, तर आफूले जानेको सिप पनि दिन सक्छौँ हामी देशमा फर्केर गएर। तर हामीले अहिले मेरो मनस्थितिमा आएको आर्थिक सहयोग गर्न सक्छौँ, तर आर्थिक सहयोग गर्नुको लागि सरकारले तपाईँलाई कतिको सपोर्ट गरेको छ? यदि सरकारले यो नयाँ तपाईँको राष्ट्रिय अभियानको लागि सपोर्ट गरेको भए बेलायतमा बस्ने इन्डिभिजुअल नेपालीले एभरेजमा 50,000 रुपियाँ चाहिँ तपाईँलाई सहयोग गर्नुभयो भने देशको अवस्था कहाँ पुग्छ र कसरी चाहिँ हामीले देशलाई समृद्धि बनाउन सक्छौँ र किन सरकारले तपाईँलाई यति सपोर्ट गर्नु नसकेको स्थिति हो भन्ने मेरो प्रश्न हो। धन्यवाद।
धन्यवाद रामधनजी।
हजुर, उहाँले प्रश्न गरेको वाइफाईलाई अब अहिले अरू ठाउँमा पनि पुर्याउने भन्ने कुरा हो। त्यो चाहिँ म एउटा व्यक्तिले गरेर हुने चिज होइन। त्यही कुरा मैले बारम्बार भनिरहेको छु। मेरो एउटा व्यक्तिले, अब त्यो मेरो ठुलो यो कमर्सियल कम्पनी पनि होइन, त्यो त एउटा सोसियल वर्कको काम हो। नपुगेको ठाउँमा पुर्याइदिने, मैले सकेको कुराहरू गर्ने। र यो कुरा चाहिँ म एकजना व्यक्तिले चाहिँ सबै नेपालभरि 75 जिल्लामा पुर्याउने भन्ने होइन। त्यो चाहिँ के हो त भन्दाखेरि खास सरकारले गर्ने हो। सरकार यो कुरामा धेरै स्लो छ, तर सरकारलाई आइडियाहरू चाहिँ दिएको छ। तपाईँहरूलाई यदि थाहा छैन भने आफ्नो जिल्लामा कहिले वाइफाई आउँछ भन्ने चाहिँ प्रश्न छ भने त्यसको उत्तर के हुन्छ त भन्दाखेरि सरकारले ढिलै भए पनि कार्यक्रमहरू ल्याउँदैछ। पहिलो कार्यक्रम के गर्दैछ त भन्दाखेरि हरेक जिल्लाको सदरमुकाममा सम्म चाहिँ अप्टिकल फाइबरको त्यो बिछाउँदैछ। अनि अहिले यो 14वटा जिल्ला भूकम्पले ग्रस्त गएको 14वटा जिल्लामा काम सुरु गर्दैछ यो वाइफाई पुर्याउने भनेर। त्यसपछि अरू जिल्लाहरूमा पनि बिस्तारै गर्दैछ, किनभने सरकारमा त्यो काम गर्नको लागि प्रशस्त पैसा छ, एउटा कोष छ, त्यो बजेट होइन। बजेट र कोष भन्ने फरक छ। बजेट भनेको हरेक वर्ष सरकारले ल्याउने चिज हो, कोष भनेको त्यो पैसा जम्मा गर्दै गर्दै भएर बनेको कोष हो। त्यो कोषमा चाहिँ करिब 13-14 अरब रुपियाँ छ। त्यो 14 अरब रुपियाँ नेपाल दूरसञ्चार प्राधिकरणको एउटा कोषमा भएको ग्रामीण दूरसञ्चार विकास कोषमा भएको पैसा प्रयोग गरेर ढिलै भए पनि, अब घुचघुचाउनु त धेरै घुच्याएको छ, तर ढिलो ढिलो काम गर्दैछ, पुग्ला। तर त्योभन्दा अगाडि नै तपाईँहरूलाई चाहियो भने तपाईँहरूले आफ्नो व्यक्तिगत रूपमा, समूहगत रूपमा प्रयास गर्नुपर्ने हुन्छ त्यो कुरा। दोस्रो प्रश्न चाहिँ तपाईँले भन्नुभएको कुरा फेरि दोहोरिएकै जस्तो छ। त्यो कुरा के हो भने सरकारले किन मद्दत गरेन, अहिलेसम्म के गर्यो भन्ने कुरा हो। सरकारले मद्दत, आर्थिक मद्दत गरेन, आर्थिक सहयोग गरेको छैन। किनभने नगर्नुको एउटै कारण छ। यहाँ यो कुरा अलिकति क्लियर पार्न चाहन्छु। धेरै मान्छेहरूले के भन्छ भने सरकारले मद्दत नगरेको विभिन्न कारणहरू बताउँछ क्या। कोही मान्छेले के भन्छ, कोही मान्छेले के भन्छ, कोही मान्छेले के भन्छ भन्दाखेरि यो राष्ट्रिय आविष्कार केन्द्रको कार्यक्रम महावीर पुनको सट्टामा कुनै एउटा बाहुन छेत्रीले ल्याएको भएदेखि सरकारले मद्दत गर्छ, यो जनजातिको छोरा भएर मद्दत नगर्यो भन्छ। त्यो कोही मान्छेको एउटा अड्कल हो। कसैले के भन्छ भन्दाखेरि यो कार्यक्रमको लागि 50 करोड माग गरेको कुरामा 10 करोड चाहिँ सरकारलाई त्यो त्यहाँ घुस दिने अनि 50-40 करोड लिने गरेको भएदेखि पाउँथ्यो, त्यसो गर्नु पनि भन्छ कसैले, होइन? कसैले चाहिँ त चाहिँ राजनीतिमा लाग्दै लाग्दैन, कोही एउटा पार्टीको पछाडि झन्डा बोकेर पछाडि लगाइदिएको भएदेखि त्यो पार्टीले दिन्थ्यो पनि भन्छ। त्यो त के हो भने मान्छेको अड्कल हो। विभिन्न मान्छेले विभिन्न किसिमको अड्कल गरेको हो। त्यो सत्य पनि होला, असत्य पनि होला। तर मेन कारण चाहिँ अघि नै मैले भने कि सरकारले मद्दत नगर्नुको कारण सरकारलाई यो कुरामा प्रायोरिटी छैन, प्राथमिकता छैन। तपाईँहरूले पनि केही काम गर्दाखेरि प्राथमिकता राखेर काम गर्नुहुन्छ। घर किन्ने, कार किन्ने अनि के के किन्ने गर्दै विभिन्न चिजहरू प्राथमिकतामा छ। त्यो प्राथमिकतामा जो माथि पर्छ त्यसलाई गर्ने हो। पहिला सरकारले राष्ट्रिय आविष्कार केन्द्र खोलेर देशको प्रतिभाहरूलाई देशमा राख्नुपर्छ भन्ने कुरालाई प्राथमिकतामा राखेन अथवा उनीहरूको दिमागमा यो पसेन, त्यही नपसेर गरेको हो, अरू केही भएन। यसको कारण नै त्यही।
धन्यवाद डाक्टर महावीर पुनजी। उठाउन सक्नुहुनेछ, अन्यथा म यसलाई आजको यो प्रश्न उत्तर कार्यक्रमलाई यही म सेसनलाई अन्त्य। एउटा प्रश्न म त्यहाँबाट तपाईँको नाम र आफ्नो सटिक प्रश्न चाहिँ सकेसम्म नदोहोऱ्याइदिनु होला अघिको प्रश्न, कृपया नाम र प्रश्न प्लिज। त्यसपछि म बढीमा अझ एउटा प्रश्न लिन चाहन्छु।
हेलो, म सिधै प्रश्नमा जानु पर्यो। मेरो नाम धनबहादुर पुन, मेरो गाउँ छिमखोला। तपाईँले गरेको छिमखोलाको महत्त्व त भन्नु पर्दैन। प्रश्नहरू त थुप्रै थिए, तर समयले साथ दिएन। पछाडि हेर्ने हो भने तपाईँले अघि नै भन्नुभयो, उहाँहरूले आफ्नो आफ्नो समयलाई एकदमै न्यारो बनाएर आउनुभएको थियो, त्यही कारणले पनि होला। जे होस्, हजुरले नेपालमा सरकारको ढोका नोक गर्नुभयो, सफलता मिलेन। पब्लिकको ढोका नोक गर्न आउनुभएको छ, देशमा गर्नुभयो, कति सम्भव भयो। अहिले विदेश विदेशमा लाग्नुभएको कुरा हामीहरूले सुनिराखेका छौँ, देखिराखेका छौँ र हामी नेपालीले तपाईँ जस्तो व्यक्ति पाउनु एकदम गौरव हो। हुन्छ, मान्छेमा विद्या हुन्छ, बुद्धि हुन्छ, तर विद्या र बुद्धि दुवै भएको व्यक्ति पाउन एकदमै गाह्रो पर्छ, जुन तपाईँमा हामीले पाएका छौँ। म एउटाले नभएर हामी सबै नेपालीले तपाईँतर्फ गौरव गर्नु एकदमै महत्त्वपूर्ण देखिन्छ। र तपाईँको कुराहरू देखेपछि हामीलाई दयनीय एकदमै छ, सोचनीय पनि छ र त्यत्तिकै अर्थपूर्ण पनि छ। त्यही कुराहरूलाई अगाडि बढाउँदै जाँदाखेरि छोटकरीमा म एउटा भन्नुभयो उहाँले, तर छोटकरीमा म तिनवटा प्रश्न स्ट्रेट जान्छु। सबभन्दा पहिला partnership, Nepal R&D research and development centre Nepal, जुन चाहिँ तपाईँ त्यसमा एकदमै अवगत भएको व्यक्ति हुनुहुन्छ, उहाँहरू पनि नन गभर्मेन्ट अर्गनाइजेसन हो, नन प्रोफिटेबल अर्गनाइजेसन हो, जुन तपाईँहरूले सञ्चालन गरेको पनि त्यही नै सुनिन्छ हो। गभर्मेन्टले तपाईँहरूलाई प्रायोरिटी दिएन, नेपाली जनताको लागि कुनै महसुस गरेन, तर तपाईँले जुन R&D research and development centre नेपालले जस्तै उहाँहरूले 11वटा पार्टनरसिप बनाए जस्तै तपाईँ नि अथवा यो एनआइसी पनि त्यसैको कुनै एउटा पार्टनर बनेर गएमा सायद यति साह्रो आर्थिक अभियानमा लाग्नु पर्दैन थियो कि, अथवा त्यसमा जान तपाईँलाई के अप्ठ्यारो भयो कि?
तपाईँ प्रश्नमा सिधै जानुहोस् है।
एउटा प्रश्न, पार्टनरसिप नहुनुमा के कारण रह्यो? र दोस्रो कुरो फाइनेन्सियल, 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 फाइनेन्सियल भन्ने कुरा गर्दै आउँदा तपाईँको रेकर्ड हेर्दाखेरि 2016मा हरेक सङ्घ संस्था, हरेक घर घर व्यक्तिले दिएको हेर्दा 35 लाख प्लस मात्रै छ। तपाईँको अनुमान हेर्दा धेरै चाहिने छ र त्यो अहिलेसम्मको तपाईँको अपडेट कति पुगेको छ त्यसपछि र तपाईँलाई कति पुग्दैन त्यो हामीले ग्याप थाहा पाउन पाए त्यो ग्याप फिल गर्ने व्यक्तिहरू सायद हामीहरूमा को न को त हुनुहुन्छ होला भन्ने मलाई आशा हो। गर्दा त्यो ग्याप थाहा पाए राम्रो हुन्थ्यो होला। र थर्ड कुरा, अघि नै मभन्दा अगाडिको वक्ताहरूले, मभन्दा अगाडिका साथीहरूले भन्नुभयो कि नेपाल एकदमै विभिन्न प्रकारको कारणले गर्दा सुरक्षा छैन। गर्दा तपाईँहरूको जुन अर्गनाइजेसन छ उहाँहरूले चेतनालाई अगाडि राख्नु भएको छ कि सुरक्षालाई अगाडि राख्नु भएको छ? नेपालको परिस्थिति हेरेर कुरा गर्दा जुन तपाईँलाई चाहिँ त्यो तिनवटा कुराको उत्तर अहिले नै दिनुपर्छ भन्ने छैन, तपाईँले जहिले दिनुहुन्छ।
धन्यवाद तपाईँको,
र प्रश्नको लागि धन्यवाद।
Thank you.
त्यो लास्टको प्रश्न दोहोऱ्याउनुहोस् त। ल,
चेतना र सुरक्षामध्ये कुन चाहिँलाई प्राथमिकतामा राख्नु भएको छ? तपाईँको संस्थाको जुन अवेरनेस छ त्यसलाई र सेक्युरिटीमा भन्नुभएको छ।
सेक्युरिटी चाहिँ कुन मानेमा भन्नुभयो?
नेपालमा विभिन्न डाइरेक्सनबाट, विभिन्न कोर्नरबाट हेर्दाखेरि हाम्रो स्टेबिलिटी केही पनि छैन, जसले तपाईँलाई जुन एम ताकेर आउनुभएको छ तपाईँले भन्नाले त्यो अर्गनाइजेसनले, एनआइसीले, जसलाई विभिन्न एङ्गलबाट।
तपाईँको कुरा थायित्व भयो होइन, सुरक्षा भन्नाले थायित्वसँग ज्यू।
बुझेँ भयो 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 अब पहिलो कुरा कोअपरेसनको कुरा हो, अब मिलेर काम गर्ने भन्ने कुरा। राष्ट्रिय आविष्कार केन्द्रले सबै काम गर्छ, हामीले गर्छ, अरूले गर्दैन भनेकै छैन। अनि राष्ट्रिय आविष्कार केन्द्रले आफूले मात्र गर्छ, अरूले सक्दैन भनेको पनि होइन। राष्ट्रिय आविष्कार केन्द्रले त केही पनि गर्न सक्दैन यदि एक्लै काम गर्ने हो भने। यस्तो किसिमको रिसर्च एन्ड इनोभेसनमा चाहिँ मिल्नुपर्छ, कोअपरेसन हुनुपर्छ। त्यो कोसँग? एकाडेमिक इन्स्टिट्युसन्सहरूसँग, रिसर्च इन्स्टिट्युसन्सहरूसँग, प्राइभेट कम्पनीहरू त झन् जरुरी छ, युनिभर्सिटीहरूसँग त्यो कोअपरेसन नभइकन कुनै पनि रिसर्च इन्स्टिट्युसनले काम गर्नु सक्दैन। त्यस्ता इन्स्टिट्युसन्सहरूसँग त्यो नेपालको मात्र होइन, भोलि आवश्यक परेको खण्डमा विदेशीहरूसँग पनि गर्नुपर्छ। जुन कुरा अहिलेदेखि नै हामीले विदेशमा पनि केही गर्न सकिन्छ कि भन्ने किसिमले त्यो हेरिरहेको छ, साथीभाइहरूले काम गरिरहेको छ। म के अरे अब 4-5 दिनपछि स्वान्जी युनिभर्सिटीमा जाँदैछु। त्यहाँको युनिभर्सिटीको प्रोफेसरले पनि हामी मिलेर केही गर्न सकिन्छ कि त्यो पनि भनेको छ। कोरियाको प्रोफेसरहरू पनि आउँछन्, मैले पनि भेट्छ, उनीहरूले पनि भनिरहेका छन् हामी पनि केही गर्न सकिन्छ कि। कोअपरेसन भनेपछि सबैसँग गर्ने हो, कोहीसँग के अरे वैमनस्यता अथवा कोहीसँग नमिल्ने भन्ने हुँदैन। त्यसरी त्यसो गर्न थाल्यो भने यो अगाडि बढ्दैन, पहिलो कुरा भयो। दोस्रो कुरा जहाँसम्म ट्रान्सपरेन्सीको कुरा छ, पैसाको कुरा छ, तपाईँले भनेको 35-40 लाख रुपियाँ त्यो वेबसाइटमा भनेर देखेर भनेको होला, त्यो अपडेट गर्दैछ, गर्न नभएको होला त्यो साथीभाइहरूले। तर अहिलेसम्मको मोटामोटी जो छन् आर्थिक कारोबार हेर्नेहरू, उनीहरूले चाहिँ करिब 5 करोड रुपियाँ जति त्यो उठेको छ नगद ब्याङ्कमा आएर। अनि अहिले मैले तपाईँहरूलाई, मैले त भनिनँ, एकजना भाइले भने कि त्यो मेरो मेडलहरू पनि बेच्न राखेको छ। यदि कसैलाई यहाँ मेडल ल्याएर बेच्ने मन छ भने अहिले हात उठाएको हुन्छ, त्यो चाहिँ अक्सन हो। हगि 6वटा मेडल छ, इन्टरनेसनल मेडलहरू, दुईवटा त राष्ट्रको पनि छ। त्यति मात्र होइन, अब अहिले म आफूले चाहिँ आफैलाई फुल लगाएको त होइन, तर मेरो नाममा भएको एउटा जग्गा 28 रोपनी जग्गा जो बेच्यो भने 3 करोड 3.5 करोड रुपियाँ आउँछ, त्यो पनि दिएको छ, बेच्ने हो त्यो पनि। त्यो सबै जोडदार गऱ्यो भने 8-10 करोड रुपियाँ अहिले भइसकेको छ। तर यो 50 करोड रुपियाँ कहिले उठ्छ भन्ने पनि प्रश्न छ। कतिलाई त यो 50 करोड रुपियाँ भनेको उहाँ मङ्गल ग्रहमा गए जस्तो भएको छ। त्यो कोही गाह्रो कुरा छैन। आउनुहोस्, समयको दान गर्नुहोस्, त्यो पैसा उठ्छ। जति पैसा उठ्छ हरेकको पाइ पाइ रेकर्ड बस्छ, ट्रान्सपरेन्ट हुन्छ। त्यही भएर रामेश्वर खनालले यो दुईटा के अरे अर्थविज्ञहरूलाई यहाँ जिम्मै दिएको छ, यो राम्रो हुनु पर्यो, यो ट्रान्सपरेन्ट हुनु पर्यो, छर्लङ्ग हुनु। त्यो भयो ट्रान्सपरेन्सीको कुराहरू भयो। तेस्रो कुरा सुरक्षाको, सेक्युरिटीको कुरा ल्याउनु भयो। कसैले यसलाई बिगाडिदिन्छ कि भन्ने कुरा होला। राष्ट्रिय आविष्कार केन्द्रले प्रगति गर्दै जाने अनि कसैले खुट्टा तान्ने गर्छ कि भत्काइदिन्छ कि भन्ने प्रश्न गर्नुभयो होला। त्यो त झन् राम्रो हो। त्यो कसैले खुट्टा तान्छ भने त्यो राम्रो हो, सबभन्दा राम्रो हुन्छ त्यो। किनभने कोही पनि यदि खुट्टा तानिएन भने, कसैले खुट्टा तानेन भने माथि जाने बल गरिँदैन, माथि जाने बल गरिएन भने ऊ पुग्दैन। त्यस कारणले कसैले खुट्टा तान्छ, कसैले विरोध गर्छ भने उनीहरूलाई गाली गर्ने होइन, उनीहरूसँग चाहिँ कुस्ती खेल्न जाने होइन, उनीहरूको कुरा सुन्ने हो अनि आफूले माथि बढ्ने प्रयास गर्ने हो। त्यो कसैले भत्काएर भत्किने कुरा होइन। त्यस कारणले यो कुराहरू सबै कुराहरू हामीले यसरी हेरौँ। यो सबै कुराहरू हेर्ने हो भने यो चाहिँ अगाडि जान्छ। खुट्टा त धेरैले तानेको छ, त्यही भएर हामी धेरै माथि आइसकेका छौँ। धन्यवाद।
धन्यवाद डाक्टर महावीर पुनजी। आजको यस इन्टरेक्सन प्रोग्राममा भाग लिनुहुने सम्पूर्ण प्रश्नकर्ताहरूलाई म धन्यवाद दिन चाहन्छु।